नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा दुईटा विषयमा चर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ भने छिटफुट रूपमा चारवटा विषयको चर्चा हुनेछ। महत्त्वपूर्ण रूपमा दुईटा विषयमा हामी चर्चा गर्नेछौँ। एउटा विषय भनेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सपरिवार बैंकक भ्रमणमा निस्किँदैछन्। यसले पक्कै पनि बालुवाटारमा 8 रेक्टर स्केलको हलचल अवश्य पनि जानेछ, किनभने योभन्दा अगाडि जुन किसिमले पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निरन्तर यो सरकार ढल्छ भनेर आत्मविश्वासका साथ बोलिराखेका थिए र नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा सहितका काङ्ग्रेस नेताहरूले पनि उनकै बोलीलाई बल पुग्ने गरी सरकारको आलोचना गरिराखेका थिए। त्यसले बालुवाटारमा निकै ठुलो हलचल ल्याएको थियो र उक्त हलचलको कारणले काङ्ग्रेस सभापति शेरबहादुर देउवा काङ्ग्रेसका अन्य शीर्ष तहका नेताहरूसँग समेत प्रधानमन्त्री केपी शर्मा ओलीले छलफल गरेका थिए र लामो छलफल पश्चात नियुक्ति प्रक्रियामा समेत सहमति जुटाएर अहिलेका लागि खड्को टारेको निष्कर्षमा बालुवाटार थियो। तर पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जु राणा देउवाको त बैंककमा कार्यक्रम नै छ। उक्त कार्यक्रमको अवसर पारेर स्वास्थ्य उपचारको लागि भनेर छोरा र बुहारीसहित सपरिवार बैंकक जाँदैछन्। अब उनी आफ्नो उपचारका लागि मात्र जाँदैछन् अथवा अहिलेको राजनैतिक परिस्थितिको उपचार समेत गर्नका निमित्त बैंकक जाँदैछन्, के हो त्यो भविष्यमा खुल्दै जानेछ। तर कतिपयको आशंका छ बैंककमा महत्त्वपूर्ण पोलिटिकल डिल गर्नका निमित्त पनि यो भ्रमण तय गरिएको छ। त्यसैले एउटा अर्को प्रसङ्ग भनेको त्यति धेरै चर्चा परिचर्चा भइराखेको छैन, तर यो महत्त्वपूर्ण विषय छ। त्यो भनेको पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालका विरुद्ध ललिता निवास जग्गा प्रकरणमा मुद्दा चल्ने कि नचल्ने भनेर आज सर्वोच्च अदालतको पूर्ण इजलासमा निरन्तर सुनवाई भइराखेको छ। हिजो सुनवाई भएको थियो पेशी चढेर र आज पनि त्यसले निरन्तरता पाउँदैछ बहस नसकिएको कारणले। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले पूर्व प्रधानमन्त्री द्वयका विरुद्ध मुद्दा चल्नुपर्छ भनेर रिट निवेदन दायर गरेका थिए सर्वोच्च अदालतमा। योभन्दा पहिला पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र मुख्य सचिव लीलामणि पौडेललाई उन्मुक्ति दिइएको थियो यो नीतिगत निर्णय भनेर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री द्वय र पूर्व मुख्य सचिव लीलामणि पौडेलका विरुद्ध मुद्दा चलाउन नमिल्ने भनेर मुद्दा चलाएको थिएन। तर निकै धेरै दबाब भइसकेपछि, चौतर्फी रूपमा आवाज उठिसकेपछि सिआइबीले घरमै गएर पूर्व प्रधानमन्त्री द्वयको घरमै गएर बयानसम्म लिएको थियो। तर मुद्दा चल्छ चल्दैन भनेर विभिन्न कोणबाट त्यसका विश्लेषणहरू, टीका टिप्पणीहरू भइराखेका थिए। वास्तवमा यो विषय के हो? यो विषयको जरा तान्दै जाने हो, जरा खोज्दै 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 जाने हो भने 2021 सालसम्म पुग्छ। 2021 सालमा जब जमिनमा हदबन्दी लागिसकेपछि हदबन्दीभन्दा बढीको जमिन मुआब्जा दिएर सरकारले अधिग्रहण गरेको थियो। त्यसै अन्तर्गत परेको थियो नेपाली काङ्ग्रेसका नेता सुवर्ण शमशेर राणाको करिब 300 रोपनी जमिन। 300 रोपनीको ललिता निवासको जमिन सरकारले अधिग्रहण गरेको थियो। 2047 सालमा जब कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने, उनको पालामा प्रजातन्त्रका लागि सङ्घर्ष गर्नेहरूको जुन जमिन कब्जा भयो, उक्त जमिन फिर्ता गर्ने निर्णय गरे 3 चरणमा र त्यसपछि जमिन फिर्ता गर्ने नाममा नक्कली मोहीहरू खडा गरेर जमिन फिर्ता गर्ने काम भयो। निकै ठुलो खेल भयो, निकै ठुलो चलखेल भयो। त्यसपछि यो ललिता निवास काण्डका रूपमा परिचित भयो। दर्शकवृन्द, यसै अन्तर्गत यो अति संक्षेपमा कुरा गर्दैछु म। दर्शकवृन्द, 2067 सालमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले बालुवाटार विस्तारको योजना ल्याए र बालुवाटार विस्तारको योजना अगाडि सार्दै गर्दाखेरि त्यहाँ नक्कली मोहीहरू खडा गर्ने काम भयो। दर्शकवृन्द, यसरी सरकारले नै नक्कली मोहीहरू खडा गर्दै गर्दाखेरि मोही खडा गर्न भूमि सुधार कार्यालय तयार भएन। त्यसपछि मालपोत कार्यालय मार्फत नक्कली मोहीहरू खडा गर्ने काम भयो, जुन ऐन नियम कानुनले दिँदै दिँदैनन्। ऐन कानुन विपरीत गएर मालपोत कार्यालय मार्फत नक्कली मोहीहरू खडा गर्ने काम भयो। हो, यसकै मुद्दा खेपिरहेका छन् पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। र त्यसपछि 69मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समरजङ कम्पनीको नाममा रहेको जमिन करिब 3 रोपनी जमिन टिकिन्छा गुठी खडा गरेर गुठी मार्फत व्यक्तिको नाममा हक हस्तान्तरण गर्न सहज हुने भएकाले गुठी निर्माण गरेर टिकिन्छा गुठीमा त्यसलाई सार्ने काम गरे। हो, यसको मुद्दा खेपिराखेका छन् तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। यो सबैको पोल, यो सबैको भेद कहाँबाट खुल्यो? यो सबैको पोल खुल्यो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जो अहिले पनि प्रधानमन्त्री छन्, केपी शर्मा ओलीको पालामा गठन गरिएको त्रिताल आयोगबाट। पूर्व सचिव शारदा प्रसाद त्रितालको नेतृत्वमा एउटा समिति गठन गरिन्छ र उक्त समितिले अध्ययन प्रतिवेदन तयार पार्छ, जुन प्रतिवेदनमा यहाँको घोटालाका सम्पूर्ण कुराहरू छताछुल्ल भएर बाहिर आउँछन्। त्यसपछि भेद खुलेको हो ललिता निवास जग्गा प्रकरणको। र यो विषयमा अब मुद्दा लाग्छ लाग्दैन भनेर सर्वोच्च अदालतमा अहिले पूर्ण इजलासमा यो विषय विचाराधीन छ। सर्वोच्च अदालतको पूर्ण इजलासमा पठाउने निर्णय योभन्दा अगाडि भएको थियो, आदेश गरिएको थियो। उक्त आदेशको आधारमा अहिले निरन्तर सुनवाई चलिराखेको छ पूर्ण इजलासमा। तर अहिले यो मुद्दाको विषयमा सुनवाई चलेको होइन। अहिले मुद्दा चलाउन मिल्ने कि नमिल्ने नीतिगत निर्णयमा भनेर त्यहाँ बहस भइराखेको छ। यदि यो विषयमा मुद्दा चल्ने निर्णय भयो भने यसले बहुआयामिक असर पार्नेछ नेपालको राजनीतिमा। दर्शकवृन्द, अहिलेको कुरा गर्ने हो भने नीतिगत निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्न नमिल्ने, अनुसन्धान गर्न नमिल्ने भन्ने व्यवस्था छ। यद्यपि अहिले जुन राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक मोटामोटी टुङ्गोमा पुगिसकेको छ, उपसमितिले त्यो टुङ्ग्याएर प्रतिवेदन पनि बुझाइसकेको छ, तर त्यो अगाडि बढ्न सकेको छैन। त्यो अगाडि किन बढ्न सकेन? त्यो अगाडि यस कारण बढ्न सकेन कि त्यहाँ नीतिगत निर्णयको स्पष्टता गरियो। नीतिगत निर्णयको नाममा त्यो विधि र नीति मिचेर गरिएका नीतिगत निर्णयहरू, आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर गरेका नीतिगत निर्णयहरू, तल्लो तहले निर्णय गर्न सक्ने अवस्थामा त्यसलाई माथि मन्त्री परिषदमा लगेर गरिएका निर्णयहरू, मानिलिउँ सचिव, सहसचिव, उपसचिव तहमा गरिने निर्णयलाई अनावश्यक रूपले मन्त्री तहमा लगेर, मन्त्री परिषदमा लगेर जुन नीतिगत निर्णय गरेर नीतिगत निर्णयको नाममा भ्रष्टाचारहरू गर्ने गरिन्छ, हो यसका विरुद्ध पनि मुद्दा लाग्नुपर्छ भनेर अहिलेको उपसमितिको रिपोर्टमा भनिएको छ। र यही विषय मन नपरेर उक्त प्रतिवेदनलाई थन्काउने काम भएको छ। अर्थात् नीतिगत निर्णयको स्पष्टता सहितको जुन प्रतिवेदन तयार भएको छ, जुन विषय टुङ्गिसकेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक यति भइसक्दा पनि अगाडि बढेको छैन र यसमा शीर्ष तहका नेताहरूको स्वार्थ रहेको छ, दबाब रहेको छ भन्ने कुरा काहीँ कतै कसैबाट लुकेको छैन। यही विषयमा नेपाली काङ्ग्रेसका नेताहरू दुवै, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र उपसमितिका संयोजक हृदयराम थानीको बीचमा जुन किसिमको टकरावको स्थिति सिर्जना भएको थियो, जुन किसिमले त्यहाँ विवादको स्थिति सिर्जना भएको थियो, आरोप प्रत्यारोप भएको थियो, त्यो सबैले देखेकै छन्, सुनेकै छन्। किन आइसियुमा पठाइयो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकलाई भनेर हृदयराम थानीले प्रश्न उठाएका थिए। यही विषयलाई टेकेर हो। र अब यसको छिनोफानो यदि अदालतले मुद्दा चल्छ भनेर निर्णय गर्यो, आदेश दियो र त्यसको आधारमा मुद्दा चल्यो भने यसले पनि महत्त्वपूर्ण नजिरको काम गर्नेछ। पूर्ण इजलासमा सुनवाई भइराखेको छ। पूर्ण इजलासले नीतिगत निर्णयमा पनि मुद्दा लाग्न सक्छ, मुद्दा चल्न सक्छ भन्ने निर्णय गर्यो भने यतापट्टि राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको विधेयकलाई पनि त्यसले थप बल पुर्याउनेछ। एउटा अर्को महत्त्वपूर्ण विषय छ, त्यो भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अर्बौंको घोटाला। यो विषयमा उपसमितिले एउटा निष्कर्ष त निकालेको छ, त त्यसमा समितिका उपसमितिका सदस्यहरूले हस्ताक्षर भने गरिसकेका छैनन् र प्रतिवेदन, अध्ययन प्रतिवेदन पूर्ण समितिमा बुझाइएको पनि छैन, समिति सभापतिलाई बुझाइएको पनि छैन। तर सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिका संयोजक जसले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको घोटालाको छानबिन गरेको थियो, उक्त समितिका उपसमितिका संयोजक राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अर्बौं घोटालाको पर्दाफास गरेका छन् पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा। र यसमा केही व्यक्तिहरूलाई कारबाहीको सिफारिस गर्ने निष्कर्षमा उपसमिति पुगेको समेत उनले खुला खुलस्त पारेका छन्। दर्शकवृन्द, उनले 7 गते राप्रपाले निषेधित क्षेत्रमा प्रदर्शन गर्छ भन्ने जानकारी गराउँदै गर्दा, पार्टीको निर्णय, उक्त निर्णय सुनाउँदै गर्दा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितका केही व्यक्तिलाई अख्तियारको जिम्मा लगाइन्छ अर्बौंको घोटालामा भनेर पनि खुलाएका छन्।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितता सम्बन्धमा अध्ययन गर्न, अनुगमन गर्न सार्वजनिक लेखा समितिले मेरो संयोजकत्वमा एउटा उपसमिति गठन गरेको थियो। त्यसले लामो अध्ययन र छलफल गरेपछि केही निष्कर्षहरू निकालेको छ। अब त्यो अहिले मैले संक्षेपमा मात्रै भन्छु, त्यो पूर्ण समितिमा आइसकेपछि भन्नु राम्रो हुन्छ। तर पनि त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ। अहिले यति मात्रै भन्छु।
भनेको कतिसम्मको रकम छ त्यहाँ?
ठुलो अङ्क भनेको 14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमलाईबाट भनौँ न, वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ। र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौँको फरक छ। त्यो हिसाब गऱ्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।
यसले पनि देशको राजनीतिमा एउटा अर्को तरङ्ग, एउटा अर्को हलचल ल्याउने निश्चित छ। त्यस्तै सार्वजनिक लेखा समितिकै कुरा गर्ने हो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाको विमानस्थल निर्माण प्रक्रियामा, जमिन खरिद प्रक्रियामा जे जस्ता घोटालाहरू भएका छन्, उक्त घोटालाको विषयमा अध्ययन गर्नका निमित्त पनि उपसमिति गठन गरिएको छ। उक्त उपसमितिको पनि प्रतिवेदन अब आउनेवाला छ र त्यहाँ जमिन खरिद प्रक्रियामा अर्बौंको घोटाला भएका तथ्यहरू बाहिरिएका छन्। जे होस्, यो विषयले पनि अहिले बजार गरमाएकै छ। दर्शकवृन्द, एउटा अर्को विषय भनेको अब आजका लागि त केही पुरानो पनि भइसकेको छ, तर रासोपाकी प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद जो पूर्व मन्त्री पनि हुन्, सुमना श्रेष्ठले रासोपाको सहमहामन्त्री पदबाट राजीनामा दिएकी छन् र उनले महत्त्वपूर्ण रूपमा के तर्क गरेकी छन् भने एकजनालाई दोहोरो जिम्मेवारी दिइनु हुँदैन, दोहोरो जिम्मेवारी इमान्दारी साथ वहन गर्न सकिँदैन।
तर पार्टी सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गरिएको अवस्थामा अहिले उक्त विषय थाती राख्ने योजनामा आफू रहेको उनले बताएकी थिइन्। तर एकाएक जब उनको राजीनामाको प्रसङ्ग पार्टी पङ्क्तिभित्रबाटै बाहिर गयो, सूचना लिक गराउने, सूचना चुहाउने काम भयो, यसप्रति भने उनले तीव्र असन्तुष्टि व्यक्त गरेकी छन्। यही बेला हो यिनलाई हिर्काउने भनेर मौका ढुकेर पर्खिएका पार्टीभित्रकै कतिपय नेताहरूले सूचना बाहिर ल्याएर अप्ठ्यारो अवस्थामा आरोपित गर्न सजिलो बनाएको उनको आरोप छ र उनलाई विशेष गरेर बालेन शाहको टिममा जान खोजेको आरोप समेत लगाइएको छ। यद्यपि यो विषयको उनले खण्डन गरेकी छन्। खण्डन गर्दै भनेकी छन्, जो जसमाथि अहिले प्रहार हुँदैछ उनीहरू सबै मिल्न आवश्यक छ। यसका लागि रवि लामिछाने स्वयंले नै अगाडि बढ्नु, त्यो तयारी गर्नु भनेर भनेकै थिए भनेर पनि उनले खुलाएकी छन्। जे होस्, उनको सबैभन्दा ठुलो असन्तुष्टि अहिले पार्टीभित्रैबाट आफ्नो चरित्र हत्या गर्न प्रयत्न भयो भन्नेमा छ।
यो राष्ट्रिय भेलामा जब महाधिवेशनको डेट तोकिसकेको थिएँ त्यति बेला पनि सोचेको थिएँ यो त अब मैले छोड्नुपर्छ भनेर, तर त्यति बेला हाम्रो पार्टी सभापति पक्राउमा पर्नुभयो, त्यति बेला यो कुरा मैले गरिनँ होइन, गाह्रो भएको छ भनेर। त्यसपछि यो हाम्रो पार्टी सभापति यता फर्केर आएपछि उहाँले पार्टी सभापतिको पद लिइसकेपछि त्यो दिन हो कुराकानी भएको र त्यो दिनको तपाईँहरूको मिडियामा तपाईँले गएर हेर्नुहुन्छ भने हाम्रो पार्टीको केन्द्रीय समितिमा के छलफल भएको थियो, अब चाहिँ म्यासिभ रिफर्ममा जानै पर्छ भनेर इभन सभापतिज्यूले भन्नुभएको होइन। सभापतिज्यूले हामीहरू विभिन्न पदमा छौँ, आफ्नो पदबाट डेलिभरी दिन सकेछैनौँ भने सोचौँ है, त्यो पदमा बसिराख्ने कि नराख्ने, यो पार्टी सभापतिज्यूले पनि केन्द्रीय समितिको बैठकमा भन्नुभएको कुरा हो। र त्यो स्पिरिटमा पनि यो मेरो राजीनामा त्यति बेला 2 हप्ता अगाडि राजीनामा पत्र मैले दिएको हो होइन। त्यो आज छलफल भयो, यद्यपि त्यो स्वीकृतिको प्रक्रियामा चाहिँ गएको छैन होइन, त्यसको लागि अर्को प्रोसेस छ। यो साथी अरू साथीहरूले पनि सोध्नुहुन्छ होला, हरिजीले पनि त्यही सोध्नु भएको थियो। सो त्यो अहिलेसम्म भएको छ। दोस्रो, हामी डेमोक्रेटिक पार्टीमा छौँ। मेरो एकदम स्पष्ट धारणा चाहिँ नि हामीले विद्यार्थीको विषयमा चाहिँ नि सदन अवरुद्ध गर्नैपर्छ भन्ने हो। लाखौँ लाख विद्यार्थीको जाँच एक्जाम के समयमा नहुँदाखेरि, उत्तर पुस्तिका हराउँदाखेरि किन जहिले पनि पोलिटिकल कुरालाई पोलिटिकल व्यक्तिमा केन्द्रित भएर चाहिँ नि सदन पटक पटक अवरुद्ध हुन्छ, तर विद्यार्थीहरूको कुरालाई लिएर, कृषकहरूको कुरालाई लिएर होइन, यो सडकमा जुन आन्दोलनरत साथीहरू हुन्छ उहाँको कुरालाई लिएर चाहिँ नि किन सदन, यसमा त मेरो वैचारिक फरकता छ। यो पार्टीको लाइन सदनमा स्थापित गर्छु भनेर जलेश्वरको बैठकबाट मैले म यो पोजिसनको लागि काबिल छु भनेर आफ्नो त्यो के भन्छ पत्र दिएकै हुँ, म गर्छु भनेर होइन। तर जब मन्त्रालय सम्हाल्दै गर्दा सहमहामन्त्रीको पोजिसनमा त मैले केही गर्न सकिनँ नि, त्यो त मैले एक्सपिरियन्स गरेँ नि होइन। एउटा व्यक्तिले त्यो मैले राजीनामा पत्र मेरो साथीहरूलाई पनि यता सिसिएममा पनि दिएको छु, त्यसमा मेरो क्लियर स्वीकारोक्ति छ। यो मैले एक व्यक्तिले यो मल्टिपल पोजिसन लिइराख्दाखेरि मैले डेलिभर गर्न सकिनँ सहमहामन्त्रीको रूपमा, त्यो स्वीकारोक्तिका साथ मैले भनिरहेको छु होइन। र जुन अहिले तपाईँले सोध्नुभयो यो टाइमलाइन महत्त्वपूर्ण छ के, मैले यो राजीनामा 2 हप्ता अगाडि दिएको हो, त्यसपछि सोमबार दिएको हो 18-19 गते जब पार्टी सभापतिले यहाँ सभापतित्व ग्रहण गर्नुभएको थियो, त्यसपछि शुक्रबार उहाँलाई पक्राउ परेपछि मैले तत्कालीन कार्यवाहक सभापति डिपिजीलाई यो न्युज होल्ड गरौँ भनेर भनेकै हो। तर आज बिहान मलाई तारन्तार सिनियर जर्नलिस्ट र एडिटरहरूको फोन आयो, त्यसपछि यो कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेर मैले सोधेँ। त्यसमा चाहिँ नि उहाँले यो त बिहान तपाईँको पार्टीभित्रैबाट कसैले हामीलाई एसएमएस गरेको छ, मैले सिसिएममा यो कुरा राखेको छैन, यो प्लिज होल्ड गरौँ, मैले सिसिएममा त एक्सप्लेन गर्न पाउँछु भन्दाखेरि बजारमा छ्यापछ्यापी भएपछि अब तपाईँले मलाई लाग्छ रोक्न सक्नुहुन्न भनेर बिहान पनि पत्रकार साथीहरूले भन्नुभएको थियो होइन। यो न्युज अहिलेको बेलामा पार्टी सभापतिलाई गाह्रो गर्नु यो कस्तो भयो भन्दाखेरि जुन वैचारिकताका साथ 2 हप्ता अगाडि है, म फेरि भन्छु टाइमलाइन महत्त्वपूर्ण छ क्या, 2 हप्ता अगाडि जुन बेला हामी एकदम एक्साइटेड थियौँ, पार्टी सभापति फिर्ता आउनुभयो, अब जनयात्रा हुन्छ, अब पार्टीको अधिवेशनको लागि महाधिवेशनको लागि उहाँले त्यही समयमा गर्ने भनेर जुन एनर्जीका साथ आउनुभएको थियो, त्यो त शुक्रबार गएर यस्तो हुन्छ भनेर हामीले कसैले एक्सपेक्टै गरेका थिएनौँ होइन। त्यो एक्सपेक्ट नगरेको खण्डमा त्यसपछि एक हप्ता मैले फेरि भने यो 15 दिन अगाडि
तर यो पनि त टाइमलाइन गलत भयो नि त। तपाईँ मन्त्री बन्दै गर्दाखेरि यो राजीनामा बुझाएको भए त्यो टाइमलाइन राइट हुन्थ्यो हो।
I completely agree. त्यति बेला मैले रियलाइज गरेर ए यो त मैले I cannot deal त्यति बेला गरिदिएको भए अफकोर्स टाइमलाइन सही हुन्थ्यो, अफकोर्स त्यसमा त दुई मात्रै छैन।
तर अहिले गलत हो नि, टाइमलाइन गलत हो, त्यो स्वीकार गरिरहनु भएको छ?
मैले फेरि तपाईँलाई होइन मैले तपाईँलाई
तपाईँलाई लाग्छ त्यो 2 हप्ता अगाडि भए पनि 15 दिन अगाडि भए पनि अहिलेको टाइमलाइन हेर्दा त हेर्ने अवस्था।
होइन, यो त मैले हजुरलाई के अनुरोध गरेँ भन्दाखेरि 2 हप्ता अगाडि पार्टी सभापति हामीसँग यहाँ हुनुहुन्थ्यो र पार्टी रिफर्म गरेर अगाडि जाउँ भन्दाखेरि कस्तो राजनीतिकर्मी खोज्दै हुनुहुन्छ त्यो त क्वेसन सोध्नु पर्यो नि। पदमा एकताली बसेपछि त्यो निस्केर जा भनेपछि निस्केर जाने कि पार्टी सभापतिले आफैले केन्द्रीय समितिमा जो जो मान्छेले यो आफूले आफ्नो पदको यो रिटर्न गर्न सकिरहेको छैन, त्यसको दायित्व वहन गरिरहेको छैन, तपाईँहरूले चाहिँ राजीनामा सोच्नु होला भन्दै गर्दाखेरि योभन्दा राइट टाइमिङ 2 हप्ता अगाडि त थिँदै थिएन। रङ टाइमिङ कहाँ भयो भन्दाखेरि जुन मलाई आज बिहान पत्रकार साथीहरूले भन्नुभयो तपाईँहरूको पार्टीभित्रैबाट एकजनाले एसएमएस गरेको छ भनेपछि त्यो चाहिँ नि गलत हो। यो त जो साथीले पब्लिक गर्नुभयो उहाँलाई एकताली सोध्नु पर्ला होइन, उहाँले सुनिराख्नु भएको छ भने ठ्याक्क उहाँले जे सोध्नुभयो त्यही हो प्रश्न। अहिले चाहिँ तपाईँलाई I don't know.
दर्शकवृन्द, देशको राजनीति कसरी अगाडि बढ्छ यसतर्फ हाम्रो प्रत्यक्ष र नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।